नमस्कार, न्युज नलेज युट्युब च्यानलमा तपाईलाई स्वागत छ। लोक सेवा आयोगले हालै नेपाल सरकारका लागि केही पदहरूमा पदपूर्तिको विज्ञापन प्रकाशन गरेको छ। यसभन्दा अगाडिको श्रृङ्खलामा सहसचिव पदमा आह्वान गरेको दरखास्त सम्बन्धमा तपाईहरूले जानकारी प्राप्त गर्नुभयो। यस श्रृङ्खलामा शाखा अधिकृत पदमा दरखास्त आह्वान गरिएको विषयवस्तुलाई प्रस्तुत गरिएको छ। यो सामग्री तपाईहरूलाई पक्कै पनि लाभदायक हुनेछ भन्ने मेरो विश्वास छ। मित्रहरू, विज्ञापन सम्बन्धी सूचना सँगसँगै प्रतिस्पर्धाका लागि तयारी सामग्री पनि यस न्युज नलेज च्यानलमा तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ र सामग्री यस च्यानलमा अपलोड हुने बित्तिकै प्राप्त गर्नका लागि च्यानललाई सब्सक्राइब गर्नुहोला, गर्नुभएको छैन भने, र सँगसँगै देखिने घन्टीमा पनि क्लिक गर्नुहोला। त्यसो भयो भने च्यानलमा अपलोड हुने सामग्री अपलोड हुनासाथ त्यसको सूचना तपाईको डिभाइससम्म पुग्नेछ। त मित्रहरू, सुरु गरौँ। लोक सेवा आयोग नेपाल सरकार शाखा अधिकृत पदमा खुल्यो विज्ञापन। कसले पाउँछ प्रतिस्पर्धा गर्न? फारम कहिलेसम्म भरिसक्नुपर्छ? परीक्षा कहिले हुन्छ? लोक सेवा आयोगले राजपत्राङ्कित तृतीय श्रेणी न्याय सेवा को प्राविधिकतर्फ विज्ञापन खुलाएको छ र मित्रहरू, यसमा व्यवस्थापिका संसदतर्फ शिक्षा तथा मुद्रण अधिकृत एउटा पदका लागि पदपूर्तिको विज्ञापन गरेको छ। संख्याको हिसाबले जम्मा एउटा मात्रै पद भएको हुनाले यसमा उच्च प्रतिस्पर्धा हुने सम्भावना छ। त्यस्तै गरेर राजपत्राङ्कित तृतीय श्रेणी न्याय सेवा अप्राविधिक तर्फ पनि लोक सेवा आयोगले दरखास्त आह्वान गरेको छ। यसमा न्याय, कानुन र सरकारी वकिल गरेर खुलातर्फ 142 पदमा, महिलातर्फ 35 पदमा, आदिवासी जनजातितर्फ 29 पदमा, मधेसीतर्फ 26 पदमा, दलिततर्फ 13 पदमा, अपाङ्गतर्फ 6 पदमा र पिछडिएको क्षेत्रतर्फ 4 पदमा दरखास्त आह्वान गरिएको छ। लोक सेवा आयोगको विज्ञापन पनि हेरौँ एकचोटि। लोक सेवा आयोगको विज्ञापन यस्तो छ। राजपत्राङ्कित प्रथम, द्वितीय र तृतीय श्रेणीको पदको आन्तरिक प्रतिस्पर्धा खुला तथा समावेशी प्रतियोगितात्मक परीक्षाको विज्ञापन। अहिले हामी छौँ यहाँ राजपत्राङ्कित तृतीय श्रेणी प्राविधिकतर्फ। यहाँ विज्ञापन नम्बरहरू पनि दिएको छ र तपाईहरूलाई यो विज्ञापनको लिङ्क मैले भिडियोको डिस्क्रिप्सनमा समावेश गरेको छु, त्यहाँबाट तपाईहरू यो विज्ञापनसम्म पुग्न सक्नुहुनेछ। यसैगरी राजपत्राङ्कित तृतीय श्रेणी संयुक्त र एकीकृत तर्फ पनि लोक सेवा आयोगले दरखास्त आह्वान गरेको छ। यसमा खुलातर्फ हरेकले प्रतिस्पर्धा गर्न पाउने खुलातर्फ लेखा परीक्षण 19 पदका लागि दरखास्त आह्वान गरिएको छ भने व्यवस्थापिका सांसद सेवा, सांसद नभएर संसद सेवा, व्यवस्थापिका संसद सेवा सामान्य प्रशासन समूहतर्फ एउटा पदका लागि मात्रै दरखास्त आह्वान गरिएको छ खुलाका लागि। र त्यस्तै गरेर महिलाका लागि लेखा परीक्षण तर्फ 6वटा पदमा दरखास्त आह्वान गरिएको छ। आदिवासी जनजातिलाई लेखा परीक्षण तर्फ 4वटा कोटा छुट्याइएको छ, 4वटा पदमा दरखास्त आह्वान गरिएको छ। त्यस्तै गरेर मधेसीलाई लेखा परीक्षणतर्फ 3वटा पदमा र व्यवस्थापिका संसद सेवा सामान्य प्रशासन समूहतर्फ एउटा पदमा विज्ञापन दरखास्त आह्वान गरिएको छ। यस्तै गरेर दलितका लागि लेखा परीक्षणतर्फ 2वटा पदमा र अपाङ्गका लागि लेखा परीक्षणतर्फ नै एउटा पदमा दरखास्त आह्वान गरिएको छ। मित्रहरू, यी पदहरूमा कस्ता कस्ता योग्यता भएका व्यक्तिहरूले दरखास्त पेश गर्न पाउँछन्, एकचोटि त्यसतर्फ हेरौँ। न्यूनतम योग्यता निजामती सेवातर्फ निजामती सेवा ऐन 2049 को दफा 10 बमोजिम अयोग्य नभएको हुनुका साथै निजामती सेवा नियमावली 2050 को नियम 15 बमोजिम तोकिएका देहाय अनुसारको न्यूनतम शैक्षिक योग्यता प्राप्त गरेको हुनुपर्नेछ। हेर्नुस्, नेपाल न्याय सेवा न्याय कानुन सरकारी वकिल समूहका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कानुनमा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्यो न्याय सेवाका लागि। नेपाल लेखा परीक्षण सेवाका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यापार प्रशासन वा वाणिज्य शास्त्र विषयमा स्नातक वा चार्टर्ड एकाउन्टेन्सी वा सो सरहको परीक्षा उत्तीर्ण गरेको हुनुपर्यो। नर्मल्ली बुझ्दाखेरि बीबीएस अथवा बीबीए गरेको भयो भने भयो यहाँ। र नेपाल न्याय सेवातर्फ एलएलबी गरेको वा सो सरह उत्तीर्ण गरेको हुनुपर्यो। त्यस्तै गरेर व्यवस्थापिका संसद सेवातर्फ यसमा चाहिँ स्नातक गरेका सबैले भाग लिन पाउने, प्रतिस्पर्धा गर्न पाउने देखिएको छ। व्यवस्थापिका संसद सचिवालय सम्बन्धी ऐन 2064 को दफा 20 बमोजिम अयोग्य नभएको हुनुका साथै देहाय अनुसारको न्यूनतम शैक्षिक योग्यता प्राप्त गरेको हुनुपर्नेछ भन्यो। व्यवस्थापिका संसद सेवा सामान्य प्रशासन समूहका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक तह उत्तीर्ण गरेको, यहाँ विषय तोकेको छैन, स्नातक तह उत्तीर्ण गरेको भनेको छ। यसको अर्थ ब्याचलर वा सो सरह उत्तीर्ण गरेकोले प्रतिस्पर्धा गर्न पाउने अवस्था रह्यो। त्यस्तै गरेर अर्को योग्यतामा व्यवस्थापिका संसद सेवा शिक्षा तथा मुद्रण समूहको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट मुद्रण व्यवस्थापन विषयमा स्नातकोपाधि प्राप्त वा कुनै पनि विषयमा स्नातक भई मुद्रण व्यवस्थापन वा मुद्रण प्रविधि सम्बन्धी 6 महिनाको तालिम प्राप्त गरेको, यसका लागि यसको जम्मा एउटा पदका लागि मात्रै दरखास्त आह्वान गरिएको छ, माथि हेरिसक्यौँ हामीले। र यसका लागि मुद्रण व्यवस्थापन विषयमा स्नातक ब्याचलर प्राप्त उपाधि प्राप्त गरेको हुनुपर्यो, ब्याचलर पास गरेको हुनुपर्यो, अथवा जुनसुकै विषयमा स्नातक अर्थात् ब्याचलर पास गरेर मुद्रण व्यवस्थापन वा मुद्रण प्रविधि सम्बन्धी छपाई सम्बन्धी, मुद्रण भनेको छपाई, छापाखाना सम्बन्धी 6 महिनाको तालिम प्राप्त गरेको हुनुपर्यो। यो भयो शैक्षिक योग्यता। अब लागौँ फर्म कहिलेसम्म बुझाउने त। फर्म बुझाउने मिति तोकिएको छ। दरखास्त बुझाउने अन्तिम मिति 2075 पुस 17 गते सम्ममा, र यदि कारणवश 2075 पुस 17 गतेसम्ममा फर्म बुझाउन सकिएन भने दोब्बर दस्तुर तिरेर 2075 पुस 24 गतेसम्म पनि दरखास्त बुझाउन सकिने व्यवस्था गरिएको छ। दरखास्त कसरी बुझाउने? तपाईहरू यो विज्ञापनमा दरखास्त कसरी बुझाउने भन्ने बारेमा यहाँ दिएको छ। दरखास्त दस्तुर बुझाउने विधि र स्थान, अनलाइन मार्फत दरखास्त दस्तुर बुझाउने विधि, नगदे दरखास्त दस्तुर बुझाउने विधि भनेर यहाँ दिएको छ। अनलाइन अहिले लोकसेवाले दरखास्त आवेदनहरू अनलाइन मार्फत लिने गरेको छ र दरखास्त बुझाउँदाखेरि उमेर कति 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 उमेर भएकोले चाहिँ पाउने भन्ने यहाँ दिएको छ। राप तृतीय श्रेणी शाखा अधिकृत वा सो सरहका लागि 2075 9 महिना 17 गतेसम्म पुस 17 गतेसम्म 21 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको, तर महिला तथा अपाङ्ग उम्मेदवारको हकमा भने 40 वर्ष ननागेकोले दरखास्त दिन पाउने व्यवस्था यहाँ गरिएको छ। बहालवाला स्थायी निजामती कर्मचारी छन् प्रतिस्पर्धा गर्न चाहने भने तिनीहरूको हकमा उमेर हद नलाग्ने व्यवस्था गरिएको छ। अब लागौँ परीक्षा सञ्चालन कहिले हुन्छ, यसको विज्ञापनमा हेरौँ। परीक्षा सञ्चालन राप तृतीय श्रेणी न्याय सेवाको लिखित परीक्षा कार्यक्रम। प्रथम पत्र शासन प्रणाली विषय, यसको परीक्षा 2075 फागुन 16 गतेलाई तोकिएको छ, दिनको 2 बजे। द्वितीय पत्र समकालीन विषय, यसको परीक्षा मिति छ 2075 फागुन 17 गते दिनको 2 बजे। तृतीय पत्र समसामयिक कानुन तथा अभ्यास र यसको परीक्षा मिति छ 2075 फागुन 18 गते दिनको 2 बजे। यस्तै गरेर राजपत्राङ्कित तृतीय श्रेणी संयुक्त र एकीकृतको लिखित परीक्षा कार्यक्रम, यो चाहिँ दुई चरणमा परीक्षा हुन्छ। यसको लिखित परीक्षा प्रथम चरणमा प्रशासनिक अभिरुचि परीक्षण, यो 2075 माघ 26 गते दिनको 2 बजे हुने गरी तोकिएको छ र प्रथम चरणमा उत्तीर्ण भएका प्रतियोगी मात्रै दोस्रो चरणको लिखित परीक्षामा भाग लिन पाउने व्यवस्था गरिएको छ। यो एकीकृत संयुक्त र एकीकृत समूहका लागि र प्रथम चरणको परीक्षा उत्तीर्ण गरेका प्रतियोगीहरूका लागि द्वितीय पत्र सबै सेवा समूहका लागि विषय शासन प्रणाली, यसको परीक्षा मिति छ 2075 चैत 1 गते दिनको 2 बजे। र तृतीय पत्र सबै सेवा समूहको लागि भनेको छ समकालीन विषय चाहिँ यसको परीक्षा मिति छ 2075 चैत 2 गते दिनको 2 बजे। र मित्रहरू, यसरी लोक सेवा आयोगले दरखास्त आह्वान गर्छ कि गर्दैन भन्ने अनेक आशंकाका बीचमा दरखास्त आह्वान गरेको छ र दरखास्त दस्तुर तृतीय श्रेणी जुन हामीले यस भिडियोमा चर्चा गरिरहेका छौँ त्यसका लागि दरखास्त दस्तुर 1000 तोकिएको छ र दोब्बर दस्तुर तिर्ने म्यादमा यदि फर्म भर्नुपर्ने अवस्था आयो भने त्यति बेला चाहिँ 2000 रुपियाँ बुझाउनुपर्छ। र समावेशी समूहतर्फ थप विज्ञापनमा भाग लिँदा चाहिँ प्रति समूह 400 रुपियाँ बुझाए हुने भयो। सुरु एउटा समूहका लागि 1000, त्यसपछि 400-400 का दरले बुझाए हुने भयो। अन्त मित्रहरू, यसरी लोक सेवा आयोगले विभिन्न पद, नेपाल सरकारका विभिन्न पदहरूका लागि दरखास्त आह्वान गरेको छ र शाखा अधिकृत पद स्नातक तह उत्तीर्ण गरेका व्यक्तिहरूका लागि शाखा अधिकृत राजपत्राङ्कित तृतीय श्रेणीमा पनि विज्ञापन खुलेको छ। र मित्रहरू, मेरो तपाईहरूलाई अग्रिम शुभकामना छ। समयमै फारम भर्नुहोस्, तयारी गर्नुहोस् र परीक्षामा बस्नुहोस्। यो शुभकामना सँगसँगै यो भिडियो श्रृङ्खला अन्त्य गर्ने अनुमति चाहन्छु। र मित्रहरू, अन्त्य गर्नु पहिला तपाईहरूले यो सामग्री हेर्न समय दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद। र मित्रहरू, लोक सेवा आयोगको तयारी सामग्री प्राप्त गर्नका लागि फेरि मैले एकचोटि तपाईहरूलाई आग्रह दोहोऱ्याएँ, न्युज नलेज च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियो मन पर्यो भने लाइक गर्नुहोस् र सेयर पनि गर्नुहोस्। सब्सक्राइब गर्दा घन्टीमा क्लिक गर्न पनि नबिर्सनुहोस्। यति भन्दै यो भिडियो श्रृङ्खलाबाट बिदा माग्छु। बिदा दिनुहोस्। धन्यवाद। नमस्कार।